हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ विकास श्रेष्ठ लर्न जीके युट्युब च्यानलमा। के छ साथीहरू, आराम हुनुहुन्छ? थाहा छ नि आज बुधबार हो। गोरखापत्रले प्रत्येक बुधबार वस्तुगत प्रश्नोत्तरहरूको एउटा तपाईको पत्रिकामा वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्छ र त्यसैको भिडियो बनाएर म तपाईहरू सामु हरेक हप्ता उपस्थित हुने गरेको छु। र आज बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको भिडियो यहाँ तपाईहरू सामु पस्कन गइरहेको छु। आजको प्रश्नको पहिलो नम्बरको प्रश्न छ, 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो? 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2026 फेब्रुअरी 6 देखि 22 सम्म मिलान कोर्टिना इटली। यसको मोटो चाहिँ it's your vibe भन्ने रहेको थियो। सहभागी राष्ट्रहरू 92 थिए। त्यस्तै गरी प्रथम नर्वे भएको छ 18 स्वर्ण, 12 रजत र 11 काँस्य गरी 41 पदक। त्यस्तै गरी द्वितीय अमेरिका भएको छ 12 स्वर्ण, 12 रजत र 9 काँस्य गरी 33वटा पदक प्राप्त गरेको छ। तृतीय नेदरल्यान्ड्स जसले 10 स्वर्ण, 7 रजत र 3 काँस्य गरी 20वटा पदक प्राप्त गरेको छ। पदक तालिकामा प्रमुख 15 राष्ट्रहरूमा Norway, America, Netherlands, Italy, Germany, France, Sweden, Switzerland, Austria, Japan, Canada, चीनले 15 पदक, दक्षिण कोरिया 10, अस्ट्रेलिया 6 पदक, बेलायतले 5वटा पदक प्राप्त गरेको छ। 2 नम्बरको क्वेसन छ, अभियान रत्न सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुन्? ख्यातिप्राप्त अभिनेता स्वर्गीय सुनिल थापा मरणोपरान्त उहाँलाई यो अवार्ड प्रदान गरिएको छ। नेपाल फिल्म सोसाइटी अभियान र ग्लोबल नेपाली फिल्म अवार्ड्स LLC को संयुक्त बैठकले अभिनेता थापालाई मरणोपरान्त सो अवार्डबाट सम्मानित गर्ने निर्णय गरेको हो। ग्लोबल नेपाल फिल्म अवार्डको आगामी समारोहमा थापालाई मरणोपरान्त ग्लोबल दीर्घ साधना सम्मानबाट सम्मानित गरिने निर्णय पनि गरिएको छ। आगामी वर्षदेखि प्रत्येक ग्लोबल नेपाली फिल्म अवार्ड समारोहमा विशिष्ट चलचित्र कर्मीलाई प्रदान गरिने नयाँ सम्मानलाई सुनिल थापा स्मृति सम्मान नामकरण गर्ने निर्णय समेत गरिएको छ। 3 नम्बर क्वेसन, सरकारले 50 करोड रुपियाँ माथिको विदेशी लगानी पनि अब स्वचालित मार्गबाट नै गर्न सकिने गरी नयाँ नियम कहिले ल्याएको हो? विक्रम सम्वत 2082 साल फागुन 4 मा राजपत्रमा प्रकाशित। सरकारले विदेशी लगानी स्वीकृतिका लागि यसअघि रहेको 50 करोड रुपियाँसम्मको सीमा हटाएर जतिसुकै ठूलो पुँजीको लगानी पनि स्वचालित मार्ग अनलाइनबाटै स्वीकृत गर्न सकिने व्यवस्था गरेको छ। अनलाइन प्रणालीबाट प्राप्त हुने स्वीकृति पत्रकै आधारमा कम्पनी, भ्याट तथा प्यान दर्ता प्रक्रिया सहज हुनेछ, जसले गर्दा लगानी प्रस्तावका लागि मात्र उद्योग विभाग धाउनु पर्ने बाध्यता अन्त्य भएको छ। 2081 वैशाखदेखि लागू भएको यस स्वचालित प्रणाली मार्फत आर्थिक वर्ष 2082-83 को माघसम्म 942वटा परियोजनामा 2 अर्ब 34 करोड रुपियाँ बराबरको विदेशी लगानी प्रतिबद्धता आइसकेको छ। पर्यटन लगायतका अन्य उद्योगका लागि विदेशी लगानीको न्यूनतम सीमा 2 करोड रुपियाँ यथावत राखिएको छ, तर सूचना तथा प्रविधि उद्योगको हकमा भने कुनै न्यूनतम सीमा तोकिएको छैन। 4 नम्बर क्वेसन, युगल किशोर शुक्ला अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2026 कसलाई प्रदान गरियो? नपेन्द्रलाल श्रेष्ठ। भारतको नयाँ दिल्ली स्थित भारतीय विद्यापीठ र सार्क जर्नलिस्ट फोरम इन्डिया चार्टरद्वारा श्रेष्ठलाई सो पुरस्कार प्रदान गरिएको। श्रेष्ठसँगै भारतका शशि भूषण कुमारलाई पनि सम्मानित गरिएको छ। 5 नम्बर क्वेसन, दक्षिण एसियाली मुलुक बङ्गलादेशको नयाँ प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन्? तारिक रहमान। सन् 2026 फेब्रुअरी 17 बङ्गलादेश राष्ट्रिय पार्टी BNP अध्यक्ष तारिक रहमान बङ्गलादेशको नयाँ प्रधानमन्त्री बनेका हुन्। उनले राष्ट्रपति मोहम्मद शहाबुद्दिनद्वारा संसद भवनमा पद तथा गोपनीयताको शपथ लिएका छन्। तारिक रहमान है त। BNP संसदीय दलद्वारा उनलाई सोही दिन बिहान दलको सर्वसम्मत नेता चयन गरिएको थियो। सन् 2026 फेब्रुअरी 12 मा सम्पन्न निर्वाचनमा BNPले 2/3 भन्दा धेरै मत ल्याएको थियो। तारिक रहमानका बुवा जियाउर रहमान बङ्गलादेशका पूर्व राष्ट्रपति तथा बङ्गलादेश नेसनलिस्ट पार्टी BNP का संस्थापक थिए भने आमा खालिदा जिया बङ्गलादेशको पहिलो महिला प्रधानमन्त्री थिइन्।
तारिक रहमान करिब 17 वर्ष लन्डनमा निर्वासित जीवन बिताई सन् 2025 डिसेम्बरमा मात्रै स्वदेश फर्किएका थिए। 6 नम्बर क्वेसन छ, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन्? बाल जोशी, नेपाली मूलका अमेरिकी धावक। सन् 2026 जनवरी 31मा अन्टार्क्टिकाबाट सुरु भएको म्याराथन फेब्रुअरी 6मा अमेरिकाको मायामीमा सम्पन्न भएको थियो। 7 number question, AI impact summit 2026 को आयोजना कहाँ गरियो? नयाँ दिल्ली, भारत, सन् 2026 फेब्रुअरी 16देखि 21सम्म। अमेरिका, चीन, रुस र युरोपेली सङ्घ लगायत 88वटा देश र संस्थाद्वारा ऐतिहासिक नयाँ दिल्ली डिक्लेरेसन अन एआई इम्प्याक्टमा हस्ताक्षर भएको छ। त्यस्तै गरी तपाईँको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरूको 8औं नम्बर क्वेसन छ, देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। नेपाली साहित्यमा आँसु कविको उपाधिबाट कसलाई चिनिन्छ? शम्भु प्रसाद ढुङ्गेल आँसु कवि। 10 नम्बर क्वेसन छ, अर्थ मन्त्रालयद्वारा विक्रम सम्वत 2082 माघ 27मा प्रस्तुत तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83मा मुलुकको आर्थिक वृद्धि कति हुने संशोधित अनुमान रहेको छ? 3.5%। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत कुल ग्रास्त उत्पादन जीडीपीको वार्षिक वृद्धि दर 6% हुने अनुमान गरेको थियो। अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा गर्दै बजेट आकार घटाएसँगै आर्थिक वृद्धिको लक्ष्य पनि संशोधन गरेको हो। गत आर्थिक वर्षमा वृद्धि दर 4.6% रहेको अनुमान छ। चालु आर्थिक वर्षमा सरकारले 19 खर्ब 64 अर्ब रुपैयाँको बजेट विनियोजन गरेको थियो। अर्थ मन्त्रालयले 19 खर्बको बजेटलाई 16 खर्ब 88 अर्ब रुपैयाँमा झारेको छ। 11 नम्बर क्वेसन छ, प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चागु नारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? दोलागिरी अथवा दोलादिगिरी। 12 नम्बर क्वेसन छ, अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो? सन् 1945 मार्च 22। प्रधान कार्यालय कायरो, इजिप्टमा रहेको छ। 13 नम्बर क्वेसन छ, कोशी प्रदेश सरकारद्वारा लगानी सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत 2082 वैशाख 18देखि 19सम्म। सम्मेलनमा कोशी पोर्टवे, रानी भेडेटार, बराह क्षेत्र केबल कार, त्यस्तै गरी ग्रिन हाइड्रोजन लगायत 71 परियोजना प्रस्तुत भएका थिए। 51 परियोजनाका समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको छ। औद्योगिक उत्पादन क्षेत्रमा 42.49% र पूर्वाधार तथा सहरी विकास क्षेत्रमा 39.13% लगानी प्रतिबद्धता आएको छ। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि र स्वास्थ्य क्षेत्रका परियोजनाले पनि उल्लेख्य चासो पाएका छन्। 14 number question, Newbiz Business Woman Summit and Awards 2026मा Newbiz Business Woman Summit and Award 2026मा Lifetime Achievement in Woman अन्टरप्रेनरसिपबाट सम्मानित हुने महिला उद्यमी को हुन्? कमला श्रेष्ठ, नेपालकै प्रथम beautician. Special Recognition for Contribution on Woman अन्टरप्रेनरसिपबाट शान्ति चड्डा, संस्थापक अध्यक्ष, महिला उद्यमी महासङ्घ नेपाल, त्यस्तै गरी उनी पुरस्कृत भएकी छन्। कार्यक्रममा विभिन्न 7 विधामा 13 जना महिला उद्यमी सम्मानित भएका छन्। 20 नम्बर क्वेसन, 15 नम्बर क्वेसन छ, 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082 फागुनको उपाधि कसले जितेका छन्? जुलियस मुरिउकी वाहोम, केन्याकी धावक, 2 घन्टा 23 मिनट 39 सेकेन्ड, पुरस्कार राशि 4 लाख रुपैयाँ। द्वितीय गजेन्द्र राई, 2 घन्टा 24 मिनट 47 सेकेन्ड, पुरस्कार राशि 2 लाख रुपैयाँ। तृतीय हरिकुमार रिमाल, 2 घन्टा 27 मिनट 18 सेकेन्ड, पुरस्कार राशि 1 लाख रुपैयाँ। निर्धारित दूरी 42.195 किलोमिटर रहेको थियो। 16 नम्बर क्वेसन छ, आइसिसी T20 विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडी को बनेका छन्? युवराज समारा, क्यानाडा, उमेर 19 वर्ष 141 दिन। 10औं संस्करणको आइसिसी T20 विश्वकप क्रिकेटमा समाराले न्युजिल्यान्ड विरुद्ध 110 रनको शतकीय इनिङ्स खेलेका छन्। भारतद्वारा पशुपतिनाथ वैद्यनाथ हाई स्पिड करिडोर बनाउने घोषणा कहिले गरिएको हो? सन् 2026 फेब्रुअरी 10मा।
पशुपतिनाथ र झारखण्ड स्थित वैद्यनाथ मन्दिर जोड्ने सो मार्गको लम्बाइ 250 किलोमिटर हुनेछ। 18 नम्बर क्वेसन, नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक पत्रिका गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थालेको हो? नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक पत्रिका गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थालेको हो? विक्रमसम्म 2017 फागुन 7 गते। अर्ध साप्ताहिक प्रकाशन आरम्भ विक्रमसम्म 2000 असोज 2 गते, 2 मङ्गलबार र शुक्रबार। त्यस्तै सातामा 3 पटक प्रकाशन आरम्भ विक्रमसम्म 2003 पुस 8 गते है त, असोज 29 है। अर्ध साप्ताहिक प्रकाशन आरम्भ विक्रमसम्म 2000 असोज 29 गते, मङ्गलबार र बुधबार। सातामा 3 पटक प्रकाशन चाहिँ विक्रमसम्म 2003 पुस 8 गते। त्यस्तै 19 नम्बर क्वेसन छ, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? विक्रमसम्म 2081 साल माघ 14 गते, सन् 2025 जनवरी 27। नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्करै देखिएका थिए। 20 नम्बर क्वेसन, नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रमसम्म 2052 फागुन 6 गते, सन् 2026 फेब्रुअरी 18। भारतसँग पहिलो पटक पारस्परिक कानुन सहायता सम्झौतामा हस्ताक्षर भएको हो। यस सम्झौताले अन्तर्देशीय अपराधको संयुक्त अनुसन्धानदेखि एक अर्को देशबाट प्रमाण आदान प्रदानलाई बाटो खुल्ने जनाइएको छ। सम्झौताका लागि विक्रमसम्म 2082 असोज 30मा बसेको मन्त्री परिषद बैठकद्वारा स्वीकृति प्रदान गरिएको थियो। साथीहरू, गोरखापत्रमा प्रकाशित आजको बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो यहीँ समाप्त भएको छ। लोकसेवा सोलुसन युट्युब च्यानललाई माया गर्नुहोला। धन्यवाद।